हेर्नुहोस् साथीहरू, कस्तो टेस्टी, जुसी र सफ्ट चिकन बनेर रेडी भएको छ। मैले तपाईहरुको लागि आज यो टेस्टी चिकन करीको रेसिपी लिएर आएको छु र तपाईहरुलाई पक्कै पनि मनपर्छ होला। यदि तपाईहरुलाई यो रेसिपी राम्रो लागेको छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला। हेलो फ्रेन्ड्स, नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। र सुरु गरौँ है त। मसलाहरूमा मैले यहाँ धनियाँ पाउडर लिएको छु 2 चम्चा, जिरा पाउडर 1 चम्चा, रातो खुर्सानी 1 चम्चा, गरम मसला 1 चम्चा लिएको छु। अब यो सुक्खा मसलाहरूमा मैले ल्वाङ, इलायची, तेजपत्ता र रातो खुर्सानी लिएको छु। त्यसपछि मैले यहाँ 4वटा जति प्याजलाई काटेर राखेको छु। त्यसपछि 3वटा टमाटर लिएको छु, स्वाद अनुसारको नुन, धनियालाई मैले काटेको छु सानसानो पारेर, 1 चम्चा बेसार, 2 चम्चा खाने तेल, 2 चम्चा जिन्जर गार्लिक पेस्ट, लसुन र अदुवाको पेस्ट र थोरै यहाँ कसुरी मेथी लिएको छु रोस्ट गरेको। त्यसपछि मैले यहाँ चिकन लिएको छु, 750 ग्राम चिकन छ। यसलाई राम्रोसँग धोएको छु मैले। अनि यहाँ कराईमा मैले तेल राख्दैछु। यो तेललाई तताउनु पर्ने हुन्छ। यो तेल तातिसकेपछि मैले यो सुक्खा मसलाहरू राखेको छु। यसलाई केही सेकेन्डसम्म रोस्ट गर्नुहोला। अब यसमा मैले अघि काटेको प्याज राखेको छु। यो प्याजलाई राम्रोसँग भुट्नुपर्ने हुन्छ सफ्ट हुन्जेलसम्म। मैले यो प्याज सफ्ट हुन्जेलसम्म भुटेको छु। यसमा मैले काँचो खुर्सानी पनि राखेको छु दुईटा, अघि मैले देखाउनलाई बिर्सेको थिएँ। त्यसपछि यहाँ स्वाद अनुसारको नुन राखेँ अनि बेसार पनि राखेँ मैले। जिन्जर गार्लिकको पेस्ट राखेर अब यसलाई मैले राम्रोसँग मिलाएको छु। अनि यसलाई अब भुट्नुपर्ने हुन्छ हामीले। यसलाई 10 मिनट जति लाग्छ हामीले भुट्नलाई। अब यो तेल निस्किन थालिसकेपछि यसलाई पानी राखेर यो प्याजलाई गलाएको छु मैले।
अब यो प्याजलाई हामीले भुट्नुपर्ने हुन्छ र यो पानी सुकुन्जेलसम्म हामीले यो प्याजलाई पकाउनु पर्ने हुन्छ। अब यो प्याजबाट हाम्रो तेल छोड्न थालिसकेको छ। अब मैले यसमा टमाटर राख्दैछु। मैले टाइम बचाउनलाई अघि निकालेको मसला पनि यसमै राखेँ र यसलाई राम्रोसँग मिलाएको छु। तपाईहरुले यो मसलालाई अलगबाट पनि राख्न सक्नुहुन्छ टमाटर गलाइसकेपछि। अब यसलाई 2 मिनट फ्राई गर्नुपर्ने हुन्छ तेलबाट र यो तेल छोड्न थालिसकेको छ हाम्रो यसले। र यसमा अब मैले पानी राखेको छु। पानी राखेर यसलाई मिलाउने अनि गल्नलाई एकछिन छोडिदिने।
यदि तपाईहरुलाई मटन करीको रेसिपी हेर्नु छ भने तल डिस्क्रिप्सनमा र माथि कार्डमा मैले लिङ्क दिएको छु, अवश्य हेर्नुहोला, धेरै नै मिठो पाएको छ।
अब यो हाम्रो मसला पनि गलिसकेको छ र रेडी भइसकेको छ। हाम्रो यसको पानी पनि सुकिसकेको छ। पानी सुकेपछि मात्र हामीले यसमा चिकन राख्नुपर्ने हुन्छ र हाम्रो यो पानी लगभग सबै सुकिसकेको छ र मैले यसमा चिकन राख्दैछु। यो चिकनलाई राम्रोसँग यो मसलामा मिक्स गर्नुहोला। अब हामीले यो चिकनलाई पकाउनु पर्ने हुन्छ र यसलाई अब छोपेर 10 मिनटसम्म पकाउनु होला। लो टु मिडियम फ्लेममा पकाउनु होला। यो 10 मिनट पकाइसकेपछि हाम्रो चिकनबाट पानी छोड्न थालिसकेको छ र यसलाई अब नढाकिकन हामीले 5 मिनटसम्म पकाउनु पर्ने हुन्छ। र हाम्रो यो पानी सुकिसकेको छ र फ्राई हुन थालिसकेको छ र यसमा अब तपाईलाई कति ग्रेभी चाहिएको छ त्यो अनुसार यसमा पानी राख्नुहोला। यो पानी राखिसकेपछि हामीले यसलाई फेरि 5 देखि 7 मिनटसम्म मिडियम फ्लेममा पकाउनु पर्ने हुन्छ। अब हाम्रो यो चिकन बनेर रेडी भइसकेको छ र हाम्रो यो चिकन सफ्ट पनि भइसकेको छ। यसमा मैले माथिबाट बटर राखेको छु र यो काँचो बटर हो। यो बटर राखिसकेपछि मैले यसमा कसुरी मेथी रोस्ट गरेको यसलाई राखेको छु र यसलाई एकचोटि मिलाइदिनु होला।
अब हाम्रो यो चिकन करी लगभग रेडी भइ नै सकेको छ र यसमा मैले लास्टमा गार्निस गर्नलाई यो धनियाँको पत्ता राखेको छु। धनियाँ राखेर एकचोटि मिलाइदिनु होला र मिलाइसकेपछि हाम्रो चिकन पनि बनेर रेडी भइसकेको छ। तपाईहरुलाई यो चिकन करी कस्तो लाग्यो त भनेर तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
अनि यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागेको छ भने यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला अनि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि भेटौँला अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बाई बाई, सी you.